बंगलादेशमा शेख हसिनाले विद्यार्थी आन्दोलनमा गरेको बल प्रयोग, त्यसपछि बंगलादेशमा भड्किएको आन्दोलनका कारण उनी भारतमा निर्वासित जीवन जिउन बाध्य छिन्। उनी विरुद्ध बंगलादेशको अदालतले मृत्युदण्डको फैसला नै सुनाइसकेको छ भने निर्वाचन घोषणा भए पनि प्रतिबन्धात्मक हुने स्थितिले अझै के हुन्छ भन्ने अन्यलता बढिरहेको छ। बंगलादेश समृद्धितर्फ लम्कँदै गर्दा प्रतिगमन मात्र धकेलिएको छैन, अर्थतन्त्र धराशायी बन्दै गएको छ। ठूला र अन्तर्राष्ट्रिय लगानीहरू आउने सम्भावना कम हुँदै गएको छ। यस्तो स्थिति भोगिरहेको बंगलादेश मोडल नेपालमा पनि आउने त होइन। नेपाललाई बंगलादेश जस्तो बन्न नदिने चेतावनी दिनुले नै शङ्काहरू उब्जिएका छन्। यो चर्चा पहिलेदेखि नै चले पनि प्रधानमन्त्री सुशीला कार्की आफैले यो विषय कोट्याएपछि शङ्का बढिरहेका छन्।
कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेन्जीहरू हुनुहुन्छ, अनि अब एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बंगलादेश नहोस् भन्नेमा छौँ।
प्रधानमन्त्री कार्कीले के कारणले यस्तो अभिव्यक्ति दिइन्? यदि चुनाव नै हुन नसक्ने स्थिति हो भने उनले के आधारमा सरकार विस्तारमा जोड दिइरहेकी छन्? तमाम प्रश्नहरू छन्। परराष्ट्र जस्तो महत्त्वपूर्ण मन्त्रालय लामो समयदेखि राखेर 11 सदस्यीय मन्त्री परिषद बनाउने सार्वजनिक प्रतिबद्धता तोड्दै अघि बढेकी उनले परराष्ट्र मन्त्रीमा बालानन्द शर्मालाई नियुक्त गरेकी छन्। चुनावको सम्मुखमा उनले गरिरहेका यस्ता कामले पनि नेपाल बंगलादेश मोडलमा जान त खोजिरहेको छैन, शङ्का स्वाभाविक रूपमा उब्जिएका छन्। मन्त्री शर्माले अन्तिम समयमा आफू नियुक्त भएको विषयलाई पनि अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको परराष्ट्र नीति जस्ता विषयसँग जोडेर हेरेको दावी गरेका छन्।
चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।
सरकारकै गतिविधिले नेपाल बंगलादेश मोडलमा जाने खतरा बढिरहेको छ भने नेताहरूले पनि यसको संकेत गरिरहेका छन्।
राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्चमा 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त त्यो होइन। बङ्गलादेशको त 11% वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्।
कंग्रेस नेता कोइराला जस्तै एमाले अध्यक्ष केपी ओलीले पनि नेपालमा निर्वाचन हुन नदिन षड्यन्त्र चलिरहेको र बंगलादेश जस्तै बन्ने खतरा रहेको दावी गरिरहेका छन्।
बंगलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा हो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी, तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ।
सरकारले चुनावको वातावरण बनाउनुको सट्टा बंगलादेशको जस्तो स्थिति बनाउन खोजियो भन्दै गर्न खोजेको ट्रायलले समेत चुनावी धरातल कमजोर पार्ने विश्लेषण चल्न थालेको छ। तर निर्वाचन नै जेनजी आन्दोलनको मर्मअनुसार अघि बढ्न सकिने मार्ग हो।
गत भदौमा जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको अवस्था छ। यसले शिक्षण सिकाइलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको छ। लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि यसले प्रदान गरेको छ।
चुनावका निम्ति सरकारले दौडधुप अघि बढाए पनि ठोस वातावरण निर्माण गर्ने नकारात्मकताको सट्टा सबैसँग सहकार्य, संवाद र अस्तित्व स्वीकार सहितको काम गर्नुपर्नेमा अनेक उल्झनमा फस्दा सङ्कट आउन सक्ने विश्लेषण हुन थालेको देखिन्छ। अझ चुनावी सरकारका केही मन्त्रीहरूले राज्य स्रोतको दोहन गर्दै राजनीतिक गतिविधि गरिरहेको भन्दै असन्तुष्टिहरू बढिरहेको छन्, जसको केन्द्रमा छन् ऊर्जा मन्त्री कुलमान घिसिङ।
हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ।
अन्तरिम सरकारले यसरी विवादास्पद काम र निर्णयको सट्टा चुनावलाई केन्द्रमा राख्दै सुशासनको पक्षमा काम गर्नुको विकल्प छैन। तर सरकारले कसरी आफ्नो गन्तव्य तय गर्छ र चुनावको वातावरण निर्माण गर्छ भन्ने विषयले नेपाल बंगलादेश मोडलमा जान्छ वा सफल बन्छ भन्ने कुराको निर्क्योल हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।